यो दृश्य हो काठमाडौँको कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको। सन् 1998मा निर्माण भएको यो क्रिकेट मैदानलाई अत्याधुनिक सुविधा सम्पन्न बनाउन प्रधानमन्त्री स्तरबाटै पटक पटक आश्वासन आयो, तर हालसम्म पनि आश्वासन केवल आश्वासनमै सीमित रह्यो, यथार्थमा परिणत हुन सकेको छैन। सरकार फेरिएसँगै सरकारको प्राथमिकता समेत बदलिँदा अन्तर्राष्ट्रिय स्तरको चिटिक्क रङ्गशाला बन्ने त्रिवी मैदानको सपना अहिलेसम्म अधुरै छ। अन्तर्राष्ट्रिय खेलमा नेपालले उल्लेखनीय प्रदर्शन गरिरहेसँगै सरकारले क्रिकेटका लागि घरेलु पूर्वाधार निर्माण गर्ने एकपछि अर्को सपना मात्र देखाइरहेको छ। कामले गति भने लिन सकेको छैन। यति बेला यही मैदानमा नेपाली क्रिकेटको महाकुम्भ नेपाल प्रिमियर लिग एनपीएल सञ्चालन भइरहेको छ। एनपीएलमा देशदेखि विदेशसम्मका चर्चित खेलाडी सहभागी छन्। विश्वभर नेपाली क्रिकेटको चर्चा चुलिएको छ। विडम्बना अझै पनि यो मैदानको अवस्था करिब ठिट लाग्दो छ। न त सुविधा सम्पन्न प्याराफिट छ, न त रात्रिकालीन खेलका लागि फ्लड लाइट। मैदानभित्र स्थान अभावका कारण क्रिकेट प्रेमी दर्शकहरू घाँसे मैदानमा बसेर वा रुखमा चढेर खेल हेर्न बाध्य छन्। यिनै र यस्तै अनेक अभावै अभावका बीच त्रिवी क्रिकेट मैदानमा विभिन्न खेलहरू भइरहेका छन्। एनपीएलको अवसरमा पहिलो पटक डिजिटल स्कोर बोर्ड यो मैदानमा देख्न पाइयो। लामो समयदेखि स्तरोन्नति नभएको मैदानमा एनपीएलका लागि पिचको पुनः निर्माण र मैदानमा बाउन्ड्री बनाउने काम भएको छ। मैदानको पूर्वाधार विकास गर्ने विषयमा लामो समयदेखि गफै गफ मात्र चलिरहे पनि अब भने फेरि एकपटक आशाको सञ्चार भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले अन्तर्राष्ट्रिय स्तरको प्याराफेट र फ्लड लाइटका लागि बोलपत्र आह्वान गरेको छ।
धेरै पल्टको प्रयासमा फेरि तेस्रो पल्ट टेन्डर आह्वान भएको छ। मलाई लाग्छ नेपाल क्रिकेट सङ्घले यसमा यो पल्ट चाहिँ फ्लड लाइट बन्छ र सहरी विकास मन्त्रालयबाट भएको कामहरू नर्मली राम्रै हुन्छ भन्ने सबैको बुझाइ छ। त्यस हिसाबले सबै कुराहरू योजनाबद्ध भएको हिसाबले यो वर्ष सायद फ्लड लाइटको काम भएर हामी नेक्स्ट इयरको फाइनल एनपिएलमा चाहिँ हामी फ्लड लाइट सहितको क्रिकेट गर्ने हाम्रो उद्देश्य छ। अब फ्लड लाइट हुने भने हाम्रो इभिनिङ टाइममा चाहिँ अब क्रिकेट हुने हो भने अझ अफिस पनि बिदा भएको बेला सबै मान्छेहरू चाहिँ एउटा यसलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउन चाहन्छ र फर्स्ट टाइम नेपालमा फेरि चाहिँ फ्लड लाइट लाग्दै गर्दाखेरि यसले चाहिँ एउटा धेरै मानिसको इच्छा त फ्लड लाइटमा क्रिकेट हेर्ने इच्छा पनि छ। त्यस हिसाबले पहिलो फ्लड लाइट विथ स्टेडियम हुने भएको हिसाबले यो आफैमा एउटा चाहिँ इतिहास बन्नेछ।
प्याराफिटका लागि 1 करोड 62 लाख र फ्लडलाइटका लागि 1 करोड 73 लाख रुपियाँ लागत छ। बोलपत्र पेश गर्ने म्याद माघ 6 गतेसम्म तोकिएको छ। तर यसअघि पनि फ्लडलाइट र प्याराफेट निर्माणका लागि पटक पटक आह्वान गरिएको बोलपत्र रद्द भएका थिए। केपी शर्मा ओली गत असार 30मा प्रधानमन्त्री नियुक्त भएसँगै असार 31 गते बसेको पहिलो मन्त्री परिषद बैठकले 300 दिनभित्र फ्लडलाइट जडान र प्याराफेट बनाइसक्ने निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनतर्फ लैजान पुरापुर 5 महिना लागेको छ। शुक्रबार फ्लडलाइट र प्याराफेट निर्माणका लागि तेस्रो पटक बोलपत्र आह्वान भएपछि प्रधानमन्त्री ओलीले समयमै काम सम्पन्न हुने बाचा गर्नुभएको छ। क्रिकेट हाम्रो युवा समाजको प्राण भएको बताउँदै प्रधानमन्त्री ओलीले 3 सिफ्टमा फटाफट काम हुने जानकारी गराउनु भएको छ। जग्गा प्राप्ति लगायतका झन्झटिलो प्राविधिक प्रक्रियाले सोचे भन्दा बढी समय लागेको समेत उहाँले उल्लेख गर्नुभएको छ। आर्थिक वर्ष 2079-80 को बजेटमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले कीर्तिपुर मैदानको स्तर उन्नति र फ्लडलाइट जडानको प्रक्रिया अघि बढाउन 20 करोड रुपियाँ विनियोजन गर्नुभएको थियो। तर फ्लडलाइट जडानको 10 करोड खर्च नभई फिर्ता भयो। आर्थिक वर्ष 2081-82 को बजेटमा फ्लडलाइट जडानका लागि 20 करोड रुपियाँ विनियोजन भएको छ। बजेट विनियोजन हुने तर काम नहुने प्रवृत्तिका कारण स्तरीय रङ्गशालामा खेल्ने र खेल हेर्ने आम खेलप्रेमीको सपना भने साकार हुन सकिरहेको छैन। क्यामेरा पर्सन निरन राज बानाका साथमा कमला सुवेदीको रिपोर्ट।